यत्रो युवा मरेको छ हाम्रोमा, हाम्रो छोरा छैन।
हाम्रो छोराछोरी मार्न पाइन्छ।
बिहानै यस्ता रेलिङहरू युवाहरू आएर यहाँ जे जे पनि सामानहरू पाउनुहुन्छ त्यो सामान लगेर गइराख्नु भएको छ। यो दृश्य तपाईँले देख्न सक्नुहुनेछ। नेपालको
यो साल हामी दसैँ तिहार केही भन्दैनौँ, देश शोकमा छ।
आन्दोलन सुरु भइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ तपाईँले, यो हिजोको दृश्य हो। के के छ, संसद भवनको अवस्था कस्तो छ भन्ने कुरा तपाईँले यहाँबाट पनि परिकल्पना गर्न सक्नुहुन्छ। हिजो के के गरे संसद भवनको यो पुरै अहिले तपाईँले भित्र हेर्नुभयो भने आर्मी परिचालन गरिएको छ। दर्शक महानुभावहरू, आजको आन्दोलन संसद भवन बानेश्वरबाट सुरु गरेका छन् युवाहरूले। आजको आन्दोलन संसद भवन बानेश्वरको मूल गेटबाट सुरु भएको छ। बिहानैदेखि युवाहरू आन्दोलित हुनुहुन्छ।
त्यो ठाउँमा जेनजी थियो, अब हामी मिलेनियल्सदेखि बुढापाका हजुरबा पुस्ता सबै आइसक्यौँ। अब
बिहानै संसद भवनको मेन गेटमा बिहानैदेखि यो नाराबाजी चलिरहेको छ। यो बिहानको दृश्य देखाइरहेका छौँ। यहाँ संसद भवनको अगाडिबाट यो दृश्य हामीले तपाईँलाई सम्प्रेषण गरिरहेका छौँ। रेलिङहरू यहाँको लगिराख्नु भएको छ उहाँले यो बिहानैदेखि।
यो सरकारले राजीनामा दिनै पर्छ। यो साता उकालेर छोड्छौँ हामी।
हाम्रो मुख्य माग भनेको भ्रष्टाचारको अन्त्य र यी भ्रष्टाचारीहरूको सम्पूर्ण छानबिन हो। त्यो नभइन्जेलसम्म आन्दोलन रोकिनेवाला छैन, आन्दोलन रोकिनेवाला छैन।
बिहान भर्खर मात्रै 7:30 भएको छ। अहिले नै यहाँ नाराबाजी सुरु भइसकेको छ भने नाराबाजी गर्नेहरूको दृश्य तपाईँले देखिराख्नु भएको छ। यहाँ विदेशी मिडियादेखि लिएर विभिन्न
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो बिहानको दृश्य देखाइरहेका छौँ। युवाहरूले यहाँका रेलिङहरू लगेर आन्दोलन सुरु गरिसकेका छन्। यहाँका रेलिङहरू लगाएर उहाँहरूले रोडमा लगिराख्नु भएको छ। यहाँ संसद भवनको अगाडिबाट यो दृश्य हामीले तपाईँलाई सम्प्रेषण गरिरहेका छौँ। रेलिङहरू यहाँको लगिराख्नु भएको छ उहाँले यो बिहानैदेखि यो रेलिङहरू लगेर उहाँहरूले उता हिजो भाँचिएको रेलिङ लगेर सडकमा लगिराख्नु भएको छ। यो दृश्य तपाईँले देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, यो बानेश्वर संसद भवन अगाडिको दृश्य हो। यो बिहानको दृश्य, संसद भवन अगाडिको यो बिहानको दृश्य हो। रेलिङहरू उहाँले उठाएर लगिराख्नु भएको छ। दर्शक महानुभावहरू, बिहानैदेखि यो दृश्य तपाईँले देखिराख्नु भएको छ। संसद भवन अगाडिको दृश्य, बिहानै यस्ता रेलिङहरू युवाहरू आएर यहाँ जे जे पनि सामानहरू पाउनुहुन्छ त्यो सामान लगेर गइराख्नु भएको छ। यो दृश्य तपाईँले देख्न सक्नुहुनेछ। नेपालको यो दृश्य अहिले भयावह अवस्थामा पुगिसकेको छ। यो आन्दोलन भयावह अवस्थामा पुगिसकेको छ। हिजो सामाजिक सञ्जालको मात्रै आन्दोलन रहेको थियो, सामाजिक सञ्जाल बन्द गरेको मात्रै थियो। अहिले बाटो बन्द भइसकेको छ। यहाँ युवाहरू आक्रोशित हुनुहुन्छ। हिजो मृत्यु भएका मान्छेहरूलाई फिर्ता ले भनिराख्नु भएको छ। यहाँको अवस्था अझै भयावह हुने अवस्था सिर्जना भएको छ। दर्शक महानुभावहरू, यति बेला आर्मी परिचालन गरिएको छ। बिहानैदेखि संसद भवनमा फेरि नाराबाजी सुरु भएको छ। संसद भवन अगाडिको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ भने नाराबाजी गर्नेहरू बिहानैदेखि
केपी चोर देश छोड, केपी चोर।
यहाँ चाहिँ बिहानैदेखि नाराबाजी सुरु भइराखेको अवस्था छ। यहाँ चाहिँ नाराबाजीको यो दृश्य देखिराख्नु भएको छ।
इन्टरभ्यू लिनु न यार मेरो चाहिँ। हिजो म यही जुलुसमा थिएँ। अब त्यहाँ तोडफोड गरेर बेला म साइडमा यसरी उभिएर बसिरहेको थिएँ, मेरो साइडबाट गोली गयो, ठ्याक्क मान्छे त्यहाँबाट ढल्यो होइन। त्यो गोली चलेर मेरो अहिलेसम्म राम्रोसँग कान सुन्दैन होइन। असुल ग्यास यति प्रहार गर्यो कि होइन, अहिले मलाई आँखा हेर्न नि मुस्किल भइरहेछ, आँसु बगिरहेछ होइन। अब चाहिँ होइन केही हुन्छ जस्तो के हामीले रेगुलेसन चाहिएको छ कि अब चाहिँ अब यस्तो भ्रष्टाचार सरकार चाहिँदैन हामीलाई।
भनेपछि हिजो तपाईँले कुनै मान्छे आफ्नो साथी गुमाउनु भएको छ, तपाईँको कानको छेउबाट गोली गयो, तपाईँले चाहिँ केही भएन।
म एक्लै आएको थिएँ जुलुसमा, मेरो कुनै साथी आएको थिएन, तर एकजना हुनुहुन्थ्यो, नर्स हुनुहुन्थ्यो, उहाँको पुरै त्यो कोटमा पुरै ब्लडै ब्लड लागेको थियो, उहाँ नि प्रोटेस्ट गर्नुभएको थियो। पछि उहाँको खुट्टामा गोली हान्यो, जे होस् उहाँ घायल हुनुभयो। त्यसपछि चाहिँ जे होस् हिजो बेलुकासम्म हामी यहीँ जुलुसमा थियौँ, हामी यहाँ थियौँ। हामीले खेदाउँदा तलसम्म लगिन्, तल त्यो पुलबाट पनि त्यहाँ बसिरहेको थिइन्, प्रहरीहरू बसिरहेको थिइन्, त्यहाँबाट हामीले बिचमा पारेर हाम्रो समूह छुट्याएन उनीहरूले। त्यही भन्न चाहन्छु, अब केही हुन्छ कि?
ओके, अहिले हामी यो संसद भवन अगाडिको दृश्य देखाइरहेका छौँ। बिहान 8 पनि बजेको छैन, अहिलेदेखि नै नाराबाजी सुरु भइसकेको छ। यहाँको दृश्य हामीले सम्प्रेषण गरिरहेका छौँ। उहाँले के
अश्रु ग्यास हान्न पाइन्छ? हस्पिटलभित्र पाइन्छ गोली चलाउन?
हस्पिटलभित्र गएर अश्रु ग्यास र गोली चलाइयो।
हाल्न पाइन्छ? इमर्जेन्सी कक्षमा पाइन्छ?
गएर धान्ने गरेछ।
यही हो नेपालको सुरक्षाकर्मी। भन्नुहोस् त, सुरक्षाकर्मीले जनताको सुरक्षा दिने कि
बालेनको छोराछोरी एउटा छोराछोरी नभएको
नेपालको मानव अधिकार कहाँ छ? आज त्यत्रो युवा मरेको छ, हाम्रोमा हाम्रो छोरा छैन, हाम्रो यो छातीमा आगो परेको छ,
हाम्रो छोराछोरी मार्न पाइन्छ? यसरी कलिला बच्चा
देश शोकमा छ।
ताकी ताकी गोली हानेछ टाउकोमा, हाम्रो मान्छे छैन। यो सरकारले राजीनामा दिनै पर्छ। यो साता उखालेर छोड्छु हामी। हाम्रो आगोमा सिनामा आगो छ, हामी सहन सक्दैन हामी सर।
सबैको नानी बाबु होला
सबैको यहाँ फ्यामिली छ सर।
छ त।
हामी भनेको झगडा गर्नु हुँदैन। We have to honest, इमान्दार भएर गर्न आएको।
हामी यो साल दसैँ तिहार केही भन्दैनौँ, देश शोकमा छ।
अब त यहाँ बुढेसकालमा
यो साल हामी दसैँ तिहार केही भन्दैनौँ, देश शोकमा छ, हामी सबै चाडपर्व केही भन्दैनौँ।
अहिले अब सामाजिक सञ्जाल हिजोसम्म बन्द गरेको थियो, खुल्ने भन्ने निर्णय गरिसकेको छ, अबको माग के हो?
होइन, सामाजिक सञ्जालको बन्द मात्रै होइन, यो नैसर्गिक बोल्ने अधिकारको हनन मात्रै होइन, देशमा त यसरी मान्छे मारेका छन्। 19 दिनको जनआन्दोलनमा मरेका भन्दा बढी मान्छे मरिए, अझै मृतकहरूको सङ्ख्या कति लुकाइएको छ।
भनेपछि अब सामाजिक सञ्जालको मात्रै कुरा रहेन।
अब सामाजिक सञ्जालको माग त कहिल्यै पनि थिएन। हाम्रो मुख्य माग भनेको भ्रष्टाचारको अन्त्य र यी भ्रष्टाचारीहरूको सम्पूर्ण छानबिन हो। यो नभइन्जेलसम्म आन्दोलन रोकिनेवाला छैन, आन्दोलन रोकिनेवाला छैन।
अब यसको जिम्मा कसले लिनुपर्छ?
यसको जिम्मा, आन्दोलनको जिम्मा हामी युवाहरू कोही निर्णायक भूमिकामा आउनेछौँ। यसको मुख्य जिम्मेवार भनेको राष्ट्र यो घाती केपी ओली, यो सरकार र सम्पूर्ण मान्छे, यो सरकारले जिम्मा लिनुपर्छ।
भनेपछि आज पनि आन्दोलन जारी रहन्छ।
आन्दोलन सुरु हुन्छ।
यो चाहिँ जेनजीको मात्रै रहन्छ कि सबैको रहन्छ?
यो हिजोसम्म जेनजी थियो, अब हामी मिलेनियल्सदेखि बुढापाका, हजुरबा, पुस्ता सबै आइसक्यौँ। अब यो सम्पूर्ण नेपालीको आन्दोलन हो।
भनेपछि अब जेनजीको मात्रै आन्दोलन रहेन, नेपालीहरूको।
यो
नेपाली सारा जनता नेपालीको आन्दोलन हो यो, सिर्फ युवाको मात्रै होइन। करप्सन हजुरलाई के मनपर्छ र करप्सन कसैलाई पनि मन पर्दैन नि। हामी पनि अगाडि बढ्नु पर्यो नि त, युवाहरूको मात्रै होइन, यो सबै नेपालीहरूको हो। कृपया गरेर सबैजना आएर ल यो हाम्रो आन्दोलनमा गरिदिनुहोस्, आउनेवाला दिन राम्रो हुनेवाला छ।
हस्, धन्यवाद। अब दर्शक महानुभावहरू, यति बेला तपाईँलाई मैले यो दृश्य देखाइरहेको छु बानेश्वर संसद भवनको मूल गेटमै, संसद भवनको मूल गेटमै यो दृश्य देखाइरहेको छु। बिहानै नाराबाजी सुरु भइसकेको छ, यो परिकल्पना गरिएको थिएन। आज यसरी नाराबाजी एका बिहानैदेखि सुरु हुन्छ भन्ने परिकल्पना गरिएको थिएन। हिजो सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध खुला गरिसके पश्चात पनि अब युवाहरूले सामाजिक सञ्जालको मात्रै कुरा रहेन। अब चाहिँ हिजोसम्म जसले पनि वीरगति प्राप्त गरेका छन्, ज्यान गुमाएका छन्, उसको क्षतिपूर्ति कसले दिन्छ भनेर प्रश्न उठाइरहेका छन्। अब यो
क्षतिपूर्ति होइन, एक मृतक बराबर एक नेता मार्छौँ हामी।
यहाँ
जति शहीद भए हिजो तिनीहरूलाई 5 लाख 10 लाखको क्षतिपूर्तिले पुग्दैन, उनीहरूलाई मारे जसरी हामी एक एक नेता मार्छौँ। अब एउटा बच्चाको लास, एउटा नेता, एउटा नेता,
मार्ने यिनीहरू हुन्, मार्ने यिनीहरू हुन्, मार्ने यिनीहरू हुन्, विद्यार्थीलाई मार्ने यिनीहरू हुन्, सरकारका गुलामीहरू। हिजो म पनि थिएँ, मेरो आखिर दुईजना ढलेपछि म पछि हटेको।
एउटा विद्यार्थी मरे बापत एउटा नेता मर्छ।
मार्ने गुलामीहरू हुन् यिनीहरू।
खबरदार, खबरदार
तपाईँहरूलाई पैसा चाहिन्छ भने हाम्रो घरमा आउनु, काम गर्नु, हामी दिन्छौँ तपाईँलाई। पैसामा बिक्री हुन्छ भने चाहिँ, तपाईँहरू पैसामा बिक्री हुनुहुन्छ भने चाहिँ प्रहरी हामी हाम्रोमा आउनु, हामी दिन्छौँ तपाईँलाई पैसा कति चाहियो।
केपी ओली।
तपाईँले त्यो तपाईँको परिवार छ छैन, फ्यामिली छ छैन, त्यो हेर्नु न पहिला। तपाईँलाई माया छैन हाम्रो फ्यामिलीको, हाम्रो छोराको भविष्य छैन। भोलिको त आउनेको पुस्ताको हो यो। मार्ने पुलिसहरू हो, सबभन्दा पुलिसहरूको काम हो।
र दर्शक महानुभावहरू, यो आन्दोलनले कस्तो मोड लिनेछ र के हुनेछ आज यो हेर्न बाँकी नै रहेको छ। बिहानैदेखि यहाँ प्रहरी प्रशासनले सुरक्षा दिइरहेको अवस्था छ। यहाँ आर्मी पनि परिचालन गरिएको छ। आजको यो आन्दोलन जेनजीको मात्रै होइन, यो चाहिँ सबै देशभक्त नागरिकहरू आएर यो भ्रष्टाचार विरुद्धको आन्दोलनलाई सशक्त बनाउने भनेर उहाँहरूले भनिराख्नु भएको छ भने बिहानैदेखि आन्दोलन देख्न सकिएको छ। अब यसले देशव्यापी रूपमा लिनेछ, देशव्यापी रूपमा आन्दोलन हुनेछ अथवा के हुनेछ त्यो भने हेर्न बाँकी रहेको छ। अहिले यो संसद भवन अगाडिको दृश्य मैले तपाईँलाई देखाइरहेको छु। यहाँ प्रहरी परिचालन गरिएको छ। बिहानैदेखि नाराबाजी सुरु भइसकेको छ। यहाँ हिजो के के क्षति भयो भन्ने कुरा म तपाईँलाई देखाउन चाहन्छु। एक लट हिजोको क्षतिको बारेमा तपाईँले देख्न सक्नुहुनेछ। भर्खर मात्रै सफा गरेर सक्दै हुनुहुन्छ। उतापट्टि हेर्नुभयो भने पुरै वालहरू भत्किएको छ। यहाँको वालहरू कुनै सिङ्गो छैन। यहाँ आगो पनि लगाइएको छ भने अगाडि तपाईँले जानुभयो भने योभन्दा अगाडिका यस्ता वालहरू सबै भत्काएर भित्र जाने बाटोहरू लगभग लगभग सबै बाटोहरू बनाइसकेको अवस्था रहेछ। अहिले बिहानैदेखि यहाँ नाराबाजी भइराखेको अवस्था छ। संसद भवन बानेश्वरबाट यो दृश्य देखाइरहेका छौँ। यहाँको अवस्था आज झन तनावग्रस्त हुन सक्ने सम्भावना रहेको छ। यहाँ पनि तपाईँले देख्न सक्नुहुनेछ यो सबै सिमेन्टको वालहरू भत्काइसकेको अवस्था छ भने योभन्दा अलि अगाडि जानुभयो भने तपाईँ अझै योभन्दा धेरै क्षति भएको छ। यहाँका वालहरू भत्काएका छन् आन्दोलनकारीहरूले र आज बिहानैदेखि फेरि आन्दोलन सुरु भएको हुनाले अब यसले कस्तो रूप लिन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी रहेको छ। यहाँ पनि तपाईँले देख्न सक्नुहुनेछ, यहाँ पनि भत्काएको छ। यहाँको यो वाल सबै उहाँले भत्काइसकेपछि योभन्दा अगाडिको यो तारबारदेखि लिएर हरेक कुराहरू यो भित्ता नै भत्काएर पाल पारिसकेको अवस्था छ। हिजो जो जसले यहाँ आन्दोलन गरे, हिजो धेरैले ज्यान पनि गुमाएका छन् यो आन्दोलनमा र आज फेरि पुनः यहाँ फेरि युवाहरू फेरि भित्र जाने प्रयास गरिराख्नु भएको छ। फेरि यहाँ थुप्रै ठुलो सङ्ख्यामा, केही समय अगाडि थोरै सङ्ख्यामा मान्छेहरू थिए भने अहिले ठुलो सङ्ख्यामा यहाँ मान्छेहरू आइसकेका छन्। यहाँ ठुलो सङ्ख्यामा मान्छेहरू आइसकेका छन्। यहाँ के भइरहेको छ यहाँ?
Sir, my son was yesterday is in front of this holding a banner in the front. I was contacted with him by telephone around 2 o'clock. After that, I called him 3 times. He didn't pick up the phone. Then after around 4 o'clock, the phone was switched off. Then after I came right here and I coordinated with the young, young guys, all of my young guys. So then I have also the police gave me like this, and this part of my all are injured. So I don't want I will responsible for this movement with my all young. I will lead this movement from now. I will lead this movement from now. So I don't want to talk with this bloody government. I want to talk with President and Chief of Army Staff. That's all. Thank you.
दर्शक महानुभावहरू देखिराख्नु भएको छ, उहाँले आफ्नो छोरा गुमाउनु भएको छ। छोरा हिजो सम्पर्कमा नआइसके हराउनु भएको छ। कहाँ छ, के छ, कस्तो अवस्थामा छ भन्ने अहिलेसम्म सम्पर्कमा आइसकेको छैन र उहाँले त्यसको खोजी गर्दा पनि उहाँको विभिन्न ठाउँहरूमा चाहिँ चोटपटक लागेको छ, जुन चाहिँ नेपाल प्रहरीले ममाथि दमन गरेको छ र यो सरकारले ज्यादती गरेको हो भनेर उहाँले भनिराख्नु भएको छ। र यो संसद भवन अगाडिबाट यो दृश्य तपाईँलाई हामीले सम्प्रेषण गरिरहेका छौँ। यहाँको अवस्था के हुनेछ, यहाँको आजको यो मुभमेन्ट कस्तो हुनेछ त्यो भने हेर्न बाँकी रहेको छ। अङ्कल, के भन्नुहुन्छ हिजोको यो घटनालाई कसरी लिनुभएको छ?
हिजोको यो नरपिचास हो र एक त सिस्टम करप्ट छ, त्यसमाथि जो यो एउटा छ नि एउटा सिङ्गो यो नरपिचासले यसलाई देश पनि सिधाउँछ र आफू पनि सिद्धिन्छ। यो कुनै राष्ट्रवादी होइन, यो ढोङ्गी हो, ढोङ्गी। मेरो विचारमा त्यही हो, यो ढोङ्गी हो।
जस्तो हिजो 19-20 जनाले ज्यान गुमाइसकेका छन्, सयौँजना अझै पनि घाइते हुनुहुन्छ होइन?
छन्, घाइते छन्।
यसरी मान्छेलाई मार्नै पर्थ्यो र उहाँहरू त शान्तिपूर्ण आन्दोलनमा उत्रिनु भएको थियो।
होइन, एउटा लास्ट के भन्छ त्यो मर्ने बेलामा पख पलाउँछ भन्छ नि, मर्ने बेलामा चाहिँ छटपट भएको छ। उसले अन्तिम अन्तिम अस्त्र प्रयोग गरेको र उसले अनेक हतपत गर्छ। हिजो 21 दिनको जनआन्दोलन हुँदा राज्य सत्ता सबै सम्पूर्ण आफ्नो हातमा हुँदाखेरि पनि त्यो बेलामा टोटल एक दिनमा 5जना मरेपछि राज्य सर्लक्क राज्य व्यवस्था परिवर्तन हो। हिजो राज्य व्यवस्था परिवर्तन हो, जनताले न्याय माग्न पाइँदैन, सुशासन माग्न पाइँदैन, भ्रष्टाचार भयो भन्न पाइँदैन। त्यतिमा 22जना मान्छे भने यसले के गर्ला भोलि?
यसको परिणाम के हुन सक्छ?
यसको परिणाम यसले यो देश कहाँ पुग्छ भन्न सक्दैन। यदि नेपाली जनताले सुझबुझ पुऱ्याएन भने नेपाल बहुत डिलमा छ र यो देशमा चलाउने भनेको हामीले सोचेको हामी जस्तो यही ठुला पार्टीले यी पार्टीहरूमा पनि सोचाएन। दोस्रा पुस्ताका यदि यी पार्टीका दोस्रा पुस्ताका नेताहरूले टेकओभर गरेन भने देश फिजी हुनसक्छ, फिजी हुनसक्छ।
ओके ओके, धन्यवाद अङ्कल। यहाँ म देखिरहेको छु त्यहाँ दाइले कुरा गरिराख्नु भएको छ। यहाँ
धन्यवाद, म बोल्न सक्दिनँ।
यति बेला अङ्कलको छोरा हराएको छ, उहाँलाई निकै गाह्रो छ। उहाँले निकै भावुक हुनुहुन्छ, बिहानैदेखि छोरा खोज्न निस्किनु भएको छ र यति बेला संसद भवन अगाडिबाट यो दृश्य हामीले देखाइरहेका छौँ। यहाँको अवस्था हेर्ने हो भने हिजोको भन्दा पनि झन् खतरनाक हुन सक्ने सम्भावना बढेको छ। यहाँको अवस्था निकै तनावग्रस्त छ। अब के हुन्छ, देशले कस्तो मोड लिन्छ, के हुन्छ? सामाजिक सञ्जाल उहाँले बोल्न सक्दिनँ भन्नुभएको छ अहिले। र देशले कस्तो मोड लिन्छ, यो घटनाले कस्तो मोड लिन्छ, जुन सरकारले हिजो दमन गरेको छ, प्रहरी परिचालन गरेर मान्छेको छातीमा गोली ठोकी ठोकी हत्या गरेको छ, त्यसको जिम्मा कसले लिने? यति बेला सबै देशभक्त नागरिकहरू आक्रोशित छन्। नागरिकहरूले को भनाइ छ, यसरी मान्छे मार्न पाइँदैन, यसरी मान्छे मार्न पाइँदैन, यसरी मान्छेलाई ताकी ताकी गोली ठोक्न पाइँदैन भनेर उहाँहरू बिहानैदेखि आन्दोलनमा उत्रिसकेका छन्। आज यो जेनजीको मात्रै नभएर देशका सम्पूर्ण नागरिकहरू चाहिँ आन्दोलित हुनुहुन्छ। अब यहाँको अवस्था के हुनेछ हामी देखाउनेछौँ, यहाँ कस्तो अवस्था हुनेछ। दिदी
केपी ओली सेरे पर्छ नि, नमारिकन यहाँ हुँदैन। आने बुवाले लोडा जस्तो गर्छ, मिलिजुली खाएर बस्ने यिनीहरू। रात दिन मिलिजुली खाएर बस्ने।
र यो संसद भवन अगाडि प्रहरीले सुरक्षा दिइरहेको छ र नागरिकहरू आएर दुखेसो पोखिराख्नु भएको छ सुरक्षाकर्मीलाई। यो के भएको हो, मान्छेहरूले यसरी अनाहकमै ज्यान किन गुमाउनु परेको हो भनेर दुखेसो पोखिराख्नु भएको छ। उहाँहरूलाई पनि गाह्रो छ, सुरक्षाकर्मीहरूलाई पनि। उहाँहरूले माथिको निर्देशन पालना गर्नै पर्छ।
माथिको निर्देशन माथि कस्तो व्यक्तिको निर्देशन हो?
र त्यो के भन्नुहुन्छ यो जुन चाहिँ?
व्यक्ति कस्तो व्यक्तिको निर्देशन मानेको छ? बच्चा जो अबुध त्यो सन्तानै नभएकोले बच्चालाई मारेको छ, त्यसलाई सन्तानको माया भन्ने थाहा छ? त्यसलाई सन्तान टाउकोमा गोली गोली हानी हानी मारेको छ, त्यसलाई सन्तानको माया थाहा छ त्यसलाई?
र दर्शक महानुभावहरू, यो बिहानैदेखिको दृश्य हामीले देखिरहेका छौँ यो संसद भवन अगाडिबाट।
साला कपुत।
अब यसले कस्तो रूप लिनेछ, के हुनेछ भन्ने कुरा हेर्न बाँकी रहेको छ, हामी अझै हेर्छौँ। यहाँको अवस्था निकै तनावग्रस्त छ। विदेशी मिडियाहरू, विभिन्न देशका मिडियाहरू पनि ठुलो सङ्ख्यामा हामीले देखिरहेका छौँ। ठुलो सङ्ख्यामा मिडियाहरूको उपस्थिति देखिरहेका छौँ भने यहाँको अवस्था एकदमै यहाँ देखिराख्नु भएको छ। युवाहरूले ढुङ्गा उचाल्न खोजिराख्नु भएको छ। युवाहरूले बिहानैदेखि अब चाहिँ आजको आन्दोलनको पनि प्रारूप शुभारम्भ गरिराख्नु भएको छ। यो देखिराख्नु भएको छ, ढुङ्गा उचालेर उहाँहरू लगिराख्नु भएको छ। यो आजको आन्दोलनको सम्भवतः सुरु हुनुपर्छ।